हजुर,
ल ल।
के भन्नुभयो? यतै हो?
अँ।
ए,
आयामै।
धमाधम रहेछ काम।
अनि भन्नु पर्यो नि त।
ल, धन्यवाद बहिनी, बोकिदिनु भयो। अब यही हो हाम्रो तिनपाटन गाउँपालिकाको अन्तिम गाउँ चाहिँ यही हो। अब यहाँबाट उता गइसकेपछि चाहिँ फिक्कल गाउँपालिकाको वडा नम्बर खै कति 2 कि कति पर्छ उता पारिपट्टि। फाइनली यो चाहिँ वाक्सु खोला भन्ने ठाउँ हो। यताबाट अब म चाहिँ ठ्याक्क तिनपाटन गाउँपालिका छोडेर फिक्कल गाउँपालिकाभित्र प्रवेश गरिसकेको छु। यो पोखरी भन्ने गाउँमा ठ्याक्क आइपुगिसकेको छु। हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। यतिखेर म छु तिनपाटन गाउँपालिका वडा नम्बर 8 मा रहेको यो गहते भन्ने ठाउँमा र यो चाहिँ गहते तिनपाटन 8 र उतापट्टि फिक्कल गाउँपालिकाको चाहिँ सिमानामा रहेको छ। र म चाहिँ जाँदैछु उता, भनौँ न तल, उहाँ तलबाट खोला झरेर खोलाबाट फेरि उकालो चढेर उतापट्टि गएर पोखरी गाउँ हुँदै लुम्ती हुँदै म उतातिर जाँदैछु। सो त्यही भएर म यहाँ पारिसम्मको भ्लग बनाएर लिएर आउँदैछु। अनि भिडियो हेर्दै गर्नु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र अब म चाहिँ भ्लग स्टार्ट गर्ने लागिसकेँ है त। यहाँबाट अब तपाईँहरूलाई पनि देखाउँ। अब म पनि यो धेरै भयो यतातिर नआएको, पहिला पनि बनाउनु चाहिँ बनाइसकेको छु यतातिरको भ्लग, तर फेरि पनि बनाउन भनेर हो। ल अब चाहिँ म यहाँबाट ओह्रालो लागेँ गहतेको थुम्काबाट, थुम्का पनि भनौँ, यहाँ यो मन्दिर पनि छ, स्कुल चाहिँ अलिक परपट्टि छ गहते गाउँमै। र म चाहिँ अब यहाँबाट ओह्रालो लागेँ। बाटो बन्दैछ भन्ने सुने हो, अब के कस्तो छ यसको अपडेट हेर्दै गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानल मार्फत। अब के कस्तो छ बाटो होइन, म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब धेरै त भनौँ न, लगभग एक वर्ष भयो होला यो बाटो नहिँडेको। यहाँ ठाउँ ठाउँमा चाहिँ यो ग्याबिङ जालीहरू लगाएर माथितिर माथितिर पनि कटिङ गरेको देखियो, तर धेरै धेरै होइन, थोरै थोरै। यस्तो यस्तोमा पनि मुड्का गाडेर राखेको छ। यो चाहिँ अब खै के पहिल्यै यस्तो गरेको पैसा निकाल्न लाग्यो कि के हो, यस्तो छ बाटो। यहाँ पनि मेसिन राखेर काम चाहिँ गरिँदै रहेछ।
बहिनी कलेजबाट आउँदै रहेछन्, उहाँ पनि तलसम्मै जानुहुन्छ होला, तलको टोलमा सोधेर लगिदिनु पर्यो, उहाँ पनि जानुहुन्छ होला।
बाटोहरू।
अलि माथि चाहिँ बहिनीलाई भेटाएको थिएँ र मैले सोधेको थिएँ बाटो कस्तो छ नानी भनेर, राम्रो छ दाइ भन्नुभयो।
जानुहुन्छ त बहिनी? जानुभयो बस्नु, झोलाले फेरि अप्ठ्यारो गर्ने हो कि?
ल अहिले फाइनली बहिनीलाई चाहिँ मैले लिफ्ट दिएर पछाडि बहिनी बस्नु भएको छ, मेरो झोला बिचमा राखेर अनि म चाहिँ ओह्रालो झर्दैछु। यो बाटो चाहिँ अब पहिलाको भन्दा चाहिँ धेरै राम्रो अनि सहज पनि भयो जस्तो लाग्यो मलाई, तर ठाउँ ठाउँमा चाहिँ अझै पनि डर मर्दै रहेछ बाटो चाहिँ, एकदम ठाडै ओह्रालो थियो पहिला चाहिँ, अहिले चाहिँ अलिक।
पहिलाभन्दा धेरै राम्रो भएछ बाटो चाहिँ। तपाईँ घर खोलामै हो नानी तलै? ए हुन त यताभन्दा माथितिर गाउँै छैन के। अब चाहिँ अलिक सहज होला कि जस्तो भएछ बाटो। पहिला त कस्तो अप्ठ्यारो थियो, अहिले त अलिक सहज भएछ, पहिलाभन्दा धेरै सहज भएछ नि अहिले त। यता चाहिँ काम हुँदै रहेछ धमाधम।
भात पनि जानु भयो होला।
ए खाना क्याम्प कता तलै छ कि
उहाँ माथि पोखरी।
उता पारी?
अँ।
राम राम, अनि केमा जाने त्यहाँबाट, गाडीमा?
अँ, ट्र्याक्टरमा।
ए गाह्रो पो रहेछ त बिचरा यहाँ काम गर्ने मान्छेलाई त। यहाँदेखि उहाँ पोखरी गएर खाना खानुपर्ने, खाना खाएर आउँदा भात जति आदि सबै उतै घट्छ होला, फेरि भोक लाग्ने बेला पो हुन्छ त यहाँ आइपुग्दा त उहाँदेखि। कहाँ तिलपुङबाट आउनुभएको पनि तपाईँ?
अँ।
ओहो कति टाढा पुगेर आउनु। तपाईँहरूलाई त बरु तिलपुङभन्दा त पोखरी सजिलो होला त,
पोखरीतिर।
सानो स्कुल होला फेरि यता है
अँ।
कि उता लुम्ती जानु पर्यो
लुम्तीमा नि छैन।
हो र?
अँ।
उहाँ तल चण्डी भन्ज्याङ।
अँ।
ए अहिले कतिमा तपाईँ ब्याचलर?
अँ,
ए त एक्सर्साइज छ तपाईँहरूको, बिहान बेलुका हिँड्नुहुन्छ। हामीले यतिको बाइकमा होइन मोटाएर पेट यत्रो मान्छे देख्ने डर लाग्दो भुँडी लिएर हिँड्नु पर्यो। ल ल, पहिलाभन्दा धेरै सहज भएछ। पहिला त यस्तो डरमर्दो लाग्थ्यो यतातिर ओह्रालो बाटो।
अहिले त राम्रो।
हजुर, स्टेप स्टेप गरेर काटेको रहेछ माथितिरबाट। अझै पनि यो बाटो चाहिँ डर चाहिँ डरै हुने रहेछ। हामी अहिले कहिलेकाहीँ कहिलेकाहीँ आउने मान्छेलाई चाहिँ। यो तलको गाउँ होइन तपाईँहरूको?
अँ।
जस्तो हामी चाहिँ कहिलेकाहीँ मात्रै आएर होला, कस्तो डर डर लागे जस्तो हुने क्या यहाँबाट। अनि माथितिर यस्तो पहाड छ, तलतिरबाट यस्तो राम्रो गाउँ छ फेरि। अब यो चाहिँ हाम्रो तिनपाटन गाउँपालिकाको चाहिँ अन्तिम अन्तिम गाउँ है साथीहरू। यो खोला क्रस गर्ने बित्तिकै उता फिक्कल गाउँपालिकाको खोइ कति नम्बरबाट हो, यतापट्टि चाहिँ तिनपाटन गाउँपालिकाको वडा नम्बर 8 हो। बाटो चाहिँ जे होस् पहिलाभन्दा धेरै राम्रो भएछ। तपाईँ अलिक तलै झर्ने कि उ त्यहाँ अगाडि?
त्यो झर्ने हो। अँ।
ए हस्, ए पहिरोमा चाहिँ राम्रोसँग काम गर्दो रहेछ। ल साथीहरू, यहाँ चाहिँ काम भइरहेको छ धमाधम। अब यो बाटो चाहिँ धेरै सहज भइसक्यो हुनेवाला छ। अब यही हो हाम्रो तिनपाटन गाउँपालिकाको अन्तिम गाउँ चाहिँ यही हो। अब यहाँबाट उता गइसकेपछि चाहिँ फिक्कल गाउँपालिकाको वडा नम्बर खै कति 2 कि कति पर्छ उता पारिपट्टि, यहाँभन्दा उता गएपछि। सो अब भ्लगलाई हेर्दै गर्नुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अब म चाहिँ अगाडि बढ्दैछु धमाधम। फेरि यहाँबाट एकजना बहिनी आउनुभएको रहेछ स्कुलबाट, बाहुन तिलबुङ पढेर। उहाँलाई चाहिँ अलिकति भए पनि सहज होस् न भनेर मैले चाहिँ उहाँलाई यहाँबाट थोरै भने पनि ल्याइदिएँ यहाँसम्म भनौँ न। मानिरहनु भएको थिएन, बस्नु न केही फरक पर्दैन भनेर मेरो ब्याग पनि समाइदिनु भयो। मलाई पनि अलिकति हेल्प भयो, उहाँलाई पनि अलिकति हेल्प भयो। जस कलेजबाट आउँदै हुनुहुँदो रहेछ। ल फाइनली यो चाहिँ वाक्सु खोला भन्ने ठाउँ हो। यताबाट अब म चाहिँ ठ्याक्क तिनपाटन गाउँपालिका छोडेर फिक्कल गाउँपालिकाभित्र प्रवेश गरिसकेको छु। बाटो चाहिँ जस पहिलाभन्दा धेरै सहज रहेछ है अहिलेको बाटो। यहाँबाट चाहिँ विद्युत पनि निकालिएको छ, यो लघु विद्युत यहाँबाट कुलो ल्याएर यो यहाँबाट मुनि अन्डरग्राउन्डबाट लगेर यहाँबाट लगेर चाहिँ बनाइएको थियो। अहिले चाहिँ बन्द रहेछ क्यारे यो। अब हुन त यहाँ अब उतापट्टि केन्द्रीय प्रसारण लाइन जोडिसकेको छ। यहाँ पनि ठाउँ ठाउँमा चाहिँ लगाएर बाटो बढाउँदै रहेछ। यस बाटो चाहिँ धेरै राम्रो सहज भइसकेको छ, तर के पाखै झर्ला जस्तो देखिँदो रहेछ यहाँबाट। पारीबाट हेर्न सक्नुहुन्छ, मैले त्यहीँसम्म ल्याएर छोडिदिएको थिएँ बहिनीलाई। वारीको बाटो र पारीको बाटो त ठ्याक्कै वारी पारीबाट पो हेर्न सकिन्छ कस्तो कस्तो छ भनेर। योभन्दा अगाडि पनि मैले भ्लग लिएर आएको थिएँ, तर यो चाहिँ अपडेटै हो भन्दा पनि हुन्छ। पहिला पनि भ्लग लिएर आएको थिएँ यो बाटोको, यो चाहिँ अपडेट हो, पछिल्लो अपडेट भनौँ न। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाहुन तिलपुङ हुँदै गते हुँदै अनि त्यसपछि यहाँ तल झरेर अब यहाँबाट फेरि माथि पोखरी निस्किएर लुम्ती हुँदै चाहिँ हामी उता मध्य पहाडी लोकमार्ग हुँदै झरेर खामसाङ बेसी झरेर हामी चाहिँ उता जान सक्छौँ है त साथीहरू, त्यसैले यो बाटो आउन सक्नुहुन्छ। यो बाटो चाहिँ अलिकति सहज छ उता जानको लागि, जस्तै अब ओखलढुङ्गा जानु पऱ्यो भने घुर्मी, अनि त्यसपछि उता सोलु होइन, अनि हले। अब चाहिँ यता चाहिँ बाटो चाहिँ ठुलै भएको रहेछ, तर यो बाटो बन्न अझै धेरै समय लाग्छ। धुलो हेर्नुहोस् यहाँ यति बाक्लो बाक्लो धुलो छ, बाइकले पनि तान्दैन। ल हेर्नु, एक नम्बरमा हाल्दा पनि भ्यारर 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 गरेछ। बाफ्रे बाफ, धुलो त कति हो कति, पछाडि हेर्नु सक्नुहुन्छ धुलो है। तलको बाटोहरू हेर्नु, पारी हेरेर यहाँबाट हेर्दै रिङ्गटा लाग्ने खालको बाटो छ, तर सहज चाहिँ सहज बनाएको छ अहिले। अझै पनि लोड गाडीहरूलाई चाहिँ अलिअलि गाह्रै देख्छु म बर्खाबासमा, पिच गरेपछि त अब पुगेपछि मात्रै बनाउँछु म। ल साथीहरू, म चाहिँ अहिले यो फिक्कल गाउँपालिकाको पोखरी भन्ने ठाउँमा आइपुगेँ। पोखरी भन्ने गाउँ, पोखरीको स्कुल चाहिँ अलिकति पारिपट्टि पर्छ होइन। यो उकालोको बाटोको धेरै नदेखेकन म चाहिँ पोखरी भन्ने गाउँमा ठ्याक्क आइपुगिसकेको छु। यो पनि गाउँ चाहिँ यस्तो राम्रो खालको गाउँ छ। बाटो चाहिँ यता पनि अलि राम्रै खालको बनेर रहेछ। ल यतातिर ढलानहरू गरेर ठाउँ ठाउँ ठाउँमा बाटो चाहिँ यता पनि राम्रो बन्दै रहेछ। पोखरी गाउँ नामै पोखरी गाउँ, यस्तो पोखरी जस्तो मिलेको जग्गाहरू छ यहाँ। यस्तो खतरा खालको गाउँ छ यो चाहिँ। माथि वरिपरि चाहिँ डाँडा छ, डाँडा काँडा बिचमा चाहिँ यस्तो दामी पोखरी जस्तो बसेको ठाउँ छ, फाँट जस्तै यस्तो राम्रो जग्गा छ है यहाँ चाहिँ। यहाँ चाहिँ चिटिक्क परेको मन्दिर पनि छ एउटा, खोइ के मन्दिर हो यो, यस मन्दिरको नाम चाहिँ। र यहाँ पनि सिँचाइ हुन्छ है। यो खै कुन खोलाबाट, वाक्सु खोलाबाट कहाँबाट ल्याइएको पानी छ यहाँ, यहाँ पनि सिँचाइ हुन्छ। यस्तो राम्रो गाउँ छ यो। यता पनि वालसाल लगाएर रोडहरू चाहिँ क्लियर गरिसकेको रहेछ। अब भित्तापट्टि चाहिँ ड्रेनहरू काटेको देखिएन। तोरी हेर्नु नि, तोरी कस्तो फुलेको राम्रो, तोरी पुरै ढलेर माटै बराबर फल्यो यहाँ तोरी। माथितिर चाहिँ सल्लाह सल्लाह भएको गाउँ छ, गाउँभन्दा जङ्गल छ। आहा, के दामी गाउँ क्या यहाँको, यो ठाउँै दामी लाग्यो मलाई चाहिँ। पोखरीको स्कुल चाहिँ यहीँ हो, यहाँ अगाडि हो स्कुल, उता डाँडामा भित्र यही हो स्कुल चाहिँ। यता पनि काम चाहिँ हुँदो रहेछ त्यो होस् अलिअलि अलिअलि। गाडी साडी यतै थन्काएर राखेको छ, यो रोड विभागको गाडी होला। दुई तिनवटा गाडी कबड्डी कबड्डी गाडी ल्याएको थियो क्या अरे, काम यतैतिर राखेको छ बिचरा। ल अब म उकालो लागेँ। यो कृषि प्रधान क्षेत्र, यो चाहिँ एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ लसुन, तोरी, प्याज, काउली, मुला होइन, जे पनि लगायो जे लगायो त्यही हुन्छ, मजाले हुन्छ। ओहो, यहाँ पो बाटो छ कि छैन, यहाँ बाटो बन्दै रहेछ। ए रहेछ रहेछ, बाटो चाहिँ यताबाट रहेछ, भित्ताबाट। यहाँ चाहिँ एउटा सानो पुल जस्तो भन्ने रहेछ, पुलै भनौँ या खरेको लच्का भनौँ होइन, तर यस पानी सटक्क तलबाट जाने बनाइएको रहेछ, यस्तो राम्रो खालको बनाइएको रहेछ। ल साथीहरू, म चाहिँ अब यो पोखरीबाट माथि निस्किएर गाउँमा उमा निस्किन लागिसकेको छु, यो चौतारानिर। यहाँ हेर्न सक्नुहुन्छ पछाडि बाइकहरू पनि आउँदैछ होइन। अब म यहाँतिर निस्किन लागिरहेको छु। धुलो खाइयो अलिकति भने पनि बिस्तारो बिस्तारो जाने। यहाँ चाहिँ पोखरीको ठ्याक्कै पोखरीभन्दा माथिको डाँडा लुम्ती, अब यतापट्टिबाट लुम्ती पनि देखिन्छ। यो चौतारामा ठ्याक्कै आइपुगेँ म चाहिँ। लुम्तीको स्कुल चाहिँ उतै डाँडामा हो, उता रातो डाँडा देखिरहनु भएको छ त्यहाँनिर हो। यो तल तलको चाहिँ खै के के गाउँ भन्छ होइन। यो चाहिँ चौतारा, ठ्याक्क चौतारा भन्ज्याङ अथवा चौतारा के बोल्छ यसलाई, ठ्याक्क आइपुग्यो।
अब यहाँबाट फेरि खालि लगाएको केही छैन होइन, कतै ठाउँ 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 ठाउँमा चाहिँ चला त्यस्तो गरेको छ, नत्र चाहिँ यस्तै हो। पाखै पुरै एकैचोटि गाह्रो गुरुङ झर्ला झर्ला जस्तो देखिन्छ। हेर्नुहोस् तल यहाँबाट मुनि गाउँ पनि त कस्तो देखिरहेको छ। यहाँबाट तल धिरिरी परेको देखिन्छ। यो पहिरो मुनि चाहिँ यो त ठुलो पहिरो हो नि, हेर्न सक्नुहुन्छ तल। ऊ तल चाहिँ जाली लगाएको छ। अनि गाउँ हेर्न सक्नुहुन्छ तलको गाउँ। अब माथि टपै आइपुगिसक्यो। अब एक घुम्ती माथि गइसकेपछि उतापट्टि फेरि अर्को बाटो तेर्सो तेर्सो ओह्रालो ओह्रालो तेर्सो तेर्सो। ए अब चाहिँ उकालो सकियो। अब उकालो सकिएर यतापट्टि उहाँ देख्न सक्नुहुन्छ स्कुल। स्कुल चाहिँ फेरि लुम्तीको स्कुल त्यही हो। त्यहाँदेखि चाहिँ बाटो पिच छ भनेको सुनिएछ। अब के कस्तो छ, तल्लो लुम्तीबाट पिच भनेको हो क्यारे, माथिल्लो लुम्तीबाट होइन होला सायद। यता पनि बाटो चाहिँ ठुलै बनाएको, ठुलै रहेछ। यता चाहिँ त्यति लड्ने जस्तो देखिनँ मैले, किनभने यहाँ यतातिर तलतिर चाहिँ बलियो खालकै जमिन छ, माथितिर पनि खासै लड्ने खालको छैन। त्यसैले गर्दाखेरि यो बाटो चाहिँ अलिक दिगै छ उतापट्टिको तुलनामा। तर पनि यता पनि हेर्नु, बग्नु त माटो बगि नै हाल्छ, किनभने बर्खामा त पानी कत्रो आउँछ भन्ने कुरो थाहा हुँदैन होइन। अनि मेरो भ्लगलाई चाहिँ कसले युट्युबबाट मात्रै नभएर फेसबुकबाट पनि हेर्नुभयो होला धेरैजना साथीभाइहरूले, साथी अथवा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले। यदि फलो गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि मेरो अफिसियल फेसबुक पेजलाई पनि फलो गर्नुहोला। जन्मभूमि भ्लग्स भन्ने पनि छ मेरो फेसबुक पेज पनि। त्यो दुइटैको नाममा तिनवटा सामाजिक सञ्जाल एउटै नाममा छ। Janmabhoomi vlog YouTube channel, Janmabhoomi vlogs Facebook page, अनि त्यसपछि Janmabhoomi vlogs TikTok page, TikTok account भनौँ न, तिनटै गरेर चाहिँ मेरो एउटै नाममा चाहिँ मैले खोलेर चलाएको छु। ल फाइनली अब हामी यता काफलचुरी हुँदै फिकल गाउँपालिकाको फिकलै भनौँ न, फिकल भ्यू टावरतिर जाने बाटो र अनि यता चकमकीतिर जाने बाटो, अनि फेरि उता तलतिरपट्टि मदन भन्छ के अरे मध्य पहाडी लोकमार्ग अन्तर्गतको तल च्याखुटार अथवा सुन्दामबेसी जाने बाटो चाहिँ यहीँ आएर जोडिएको छ। यही हो बाटो। ल यो बाटो चाहिँ यता फिकलतिर जाने बाटो भयो, यता काफलचुरी हुँदै काफलचुरी अनि त्यसपछि के भन्छ चनौटे, माथिल्लो चनौटे, तल्लो चनौटे, अनि त्यसपछि दमार हुँदै फिकलतिर जाने बाटो यो हो। यसलाई चाहिँ भन्छ लुम्ती, लुम्ती नै भन्ने भन्छ। अब यहाँ अलिकति अगाडि चाहिँ स्कुल छ, म तपाईँहरूलाई स्कुलसम्म पनि देखाउन गइरहेको छु। थोरै मात्रै छ अगाडि। स्कुलसम्म पुगेर चाहिँ आजको भ्लग मेरो सिद्धिन्छ। यहाँसम्म हेरिदिनु भयो, अब अलिकति पनि हेरिदिनु होला। यहाँ अगाडि धुलो खुवाइहाल्यो ट्र्याक्टरले, फेरि खैर केही छैन, खानुपर्छ, के गर्नु, भ्लगर भइसकेपछि धुलो हिलो माटो होइन सबै कुरा खानु सक्छ। तल चाहिँ सुनकोसी देखिसकेको छ है, यहाँबाट तल सुनकोसी देखिसकेको छ। मेरो अब अर्को भ्लगमा चाहिँ तपाईँहरूले अर्को भ्लग पर्खिनुपर्छ। अर्को भ्लगमा चाहिँ यहाँदेखिको यो लुम्तीदेखिको चाहिँ च्याक्टरसम्मको भिडियो पनि देख्न पाउनुहुनेछ, चाँडै आउनेछ त्यो पनि, लगभग भोलिको भ्लगमा हुन्छ या पर्सिको भ्लगमा हुन्छ। एडिटिङ गर्न भ्याएसम्म चाँडै नै अपलोड गर्ने कोसिस गर्नेछु। धुलोले बितायो, हावा फेरि त्यस्तै चलेको छ यतातिर, धुलोले बितायो। फाइनली अब लुम्तीको स्कुल चाहिँ यही हो। म चाहिँ यहीँसम्म मात्रै अब बनाउँछु आजको भ्लग चाहिँ। अब भोलिको भ्लग अथवा पर्सिको भ्लग हेर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, have a nice day अथवा happy good day, have a good day है त।